नमस्कार साथीहरू, आज हामी एनपिएल 2025 को एउटा रोमाञ्चक खेलको बारेमा कुरा गर्दैछौँ। किर्तिपुरको त्रिभुवन क्रिकेट मैदानमा कर्णाली याक्सले लुम्बिनी लायन्सलाई 9 विकेटले हराएको छ। यो खेलमा मार्क वाटको अविश्वसनीय शतकले सबैको मन जितेको छ। त्यसैले यो भिडियोलाई अन्तसम्म हेर्नुहोस् र च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। टस र टिम। स्थान त्रिभुवन क्रिकेट मैदान, किर्तिपुर। मिति 22 नोभेम्बर 2025। टस कर्णाली याक्सका कप्तान सोमपाल कामीले टस जितेर बलिङ रोजे। दुवै टिमहरूले आफ्नो प्लेइङ इलेभेनमा केही परिवर्तन गरेका थिए। लुम्बिनी लायन्सको ब्याटिङ। पहिला ब्याटिङ गरेको लुम्बिनी लायन्सले 20 ओभरमा 8 विकेट गुमाएर 156 रन बनायो। मुख्य ब्याट्सम्यानहरू रोहित पौडेल कप्तान 49 रन 43 बल 4 चौका 2 छक्का। शीर्ष स्कोरर रुबेन ट्राम्पेलम्यान 29 रन 14 बल 3 छक्का 1 चौका। जेजे स्मिथ 23 रन 14 बल 2 चौका 1 छक्का। दर्शी श्रेष्ठ 19 रन 13 बल 4 चौका। कप्तान रोहित पौडेलले उत्कृष्ट इनिङ्स खेले तर अर्धशतक पूरा गर्न सकेनन्। कर्णाली याक्सको चेज, मार्क वाटको सो। अब आउँछ यो खेलको हाइलाइट। कर्णाली याक्सले 12.2 ओभरमा मात्र 1 विकेट गुमाएर लक्ष्य हासिल गर्यो। मार्क वाटको ऐतिहासिक शतक 114 रन अपराजित, 41 बलमा मात्र 10 छक्का र 6 चौका, स्ट्राइक रेट 259.09। यो एनपिएल 2025 को अहिलेसम्मको सबैभन्दा विस्फोटक इनिङ्समध्ये एक हो। खेलको मुख्य क्षणहरू पावर प्लेमा नै 75 रन बनाए याक्सले। प्रियाङ्क पाञ्चाल चाँडै आउट 12 रन। मार्क वाटले सुरुदेखि नै आक्रामक ब्याटिङ गरे। 9 ओभरमा नै 61 रन बनाएका थिए। रोहित पौडेलको एउटै ओभरमा 4 छक्का प्रहार। विलियम बोसिस्टोले राम्रो साथ दिए, 29 रन 20 बल 1 छक्का 2 चौका। बलिङ लुम्बिनी लायन्सका लागि केवल शेर मल्लाले 1 विकेट लिन सफल भए, बाँकी सबै बलरहरू असफल भए। यस जितको महत्व कर्णाली याक्सले यो सिजनको पहिलो जित हासिल गर्यो। पहिलो खेलमा चितवन राइनोसँग 4 विकेटले पराजित भएका थिए। मार्क वाटले प्लेयर अफ the match पुरस्कार जिते। यो एनपिएल 2025 को सातौं खेल थियो। 9 विकेटको जित यो सिजनको सबैभन्दा ठूलो जितमध्येको एक। समापन। त्यसो भए साथीहरू, यो थियो एनपिएल 2025 को एउटा रोमाञ्चक खेलको सम्पूर्ण विवरण। मार्क वाटको शतक सबैले सम्झने खालको इनिङ्स थियो। कर्णाली याक्सले यो जितबाट आत्मविश्वास पाउनेछन् र आगामी खेलहरूमा राम्रो प्रदर्शन गर्न अपेक्षा गर्न सकिन्छ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सब्स्क्राइब र बेल आइकन थिच्नुहोस्। कमेन्टमा आफ्नो विचार राख्नुहोस्, सेयर गर्नुहोस्। धेरै धेरै धन्यवाद। नमस्ते।